आज role of tourism in economic development. यो जुन हाम्रो यो टुरिज्म छ नि, टुरिज्म चाहिँ यो टुरिज्म भन्ने वर्ड जब डेभलप भयो नि, त्योभन्दा पहिलेदेखि नै टुरिज्म एक्जिस्ट गर्थ्यो क्या। लाइक अनि टुरिज्म भनेको चाहिँ tourism is the activity of people traveling and staying in places outside the usual environment for leisure, business or other purposes for not more than one year. Tourism भनेको चाहिँ लाइक मान्छेहरू घुमफिर गर्ने आफ्नो लेजर टाइममा, रिफ्रेसमेन्टको लागि, बिजनेस पर्पजको लागि अनि अरू डिफ्रेन्ट पर्पजको लागि। टुरिज्म चाहिँ आफ्नो युजुअल प्लेस हुन्छ नि, जहाँ आफू बसिरहेको छ नि, त्यो प्लेसभन्दा डिफ्रेन्ट प्लेसमा हुन्छ क्या आफ्नो रिफ्रेसमेन्टको लागि। अनि त्यो रिफ्रेसमेन्टको टाइम चाहिँ वान इयरभन्दा धेरै हुनु हुँदैन। वान इयरभन्दा धेरै भयो भने त्यसलाई टुरिज्म भनिँदैन। अनि tourism is a basic and desirable human activity deserving praise and encouragement of all people and government. यो भनेको चाहिँ कसरी भनेपछि टुरिज्म भनेको त बेसिक भयो कि। कसरी बेसिक भयो भने चाहिँ अब मान्छेको लागि अब 2 हप्ता मात्रै छुट्टी हुनुपर्छ, मान्छेले ओ यता घुम्न जान यार भनिदिन्छ, त्यो भनेको बेसिक भइहाल्यो नि। अनि डिजायरेबल, लाइक अब धेरै मान्छेको कसको इच्छा हुँदैन होला घुम्न जाने? यता त एक्सर्साइजमा पर्छ बहिनी। अनि यता घुम्न जाऊँ न, यता घुम्न जाऊँ न भन्छ नि, लाइक त्यो एकदम डिजायरेबल हुन्छ, मान्छेहरू घुम्न, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न चाहन्छ। त्यही भएर यो बेसिक र डिजायरेबल भयो। अनि यो टुरिज्मलाई चाहिँ प्रेज र इन्करेजमेन्ट चाहिन्छ, किनकि यो टुरिज्मले हाम्रो कन्ट्रीको इकोनोमिक रेभेन्यूलाई बुस्ट गर्ने काम गर्छ, थाउजन्ड अफ जब अपर्च्युनिटीहरू क्रिएट गर्छ अनि कन्ट्रीको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि हेल्प गरिरहेको हुन्छ। त्यही भएर टुरिज्म हाम्रो नेपालको कन्टेक्समा एकदमै धेरै इम्पोर्टेन्ट छ अहिले हेर्दा। In other words, tourism is an essential activity to the life of nation because of the social, cultural, educational and economic interaction it ultimate leads to. Tourism हाम्रो नेपालको कन्टेक्समा मात्रै नभएर लाइक अरू अरू देशमा पनि एकदमै इम्पोर्टेन्ट छ क्या। लाइक त्यो नेसन, सबै नेसनको लागि एउटा लाइक ब्याकबोन जस्तो एउटा सपोर्ट हो, किनकि यसले आफ्नो हाम्रो एजुकेसनल, इकोनोमिक र सोसियल इन्टरेक्सनहरूमा कन्ट्रीहरू डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरूको बिचमा, educational system, culture, social culture सबैको बिचमा इन्टरेक्सन गराउने काम गर्छ टुरिज्मले। अनि त्यही भएर तर टुरिज्म हाम्रो उसमा एकदमै, टुरिज्म एकदमै इम्पोर्टेन्ट भए तापनि एकदमै इम्पोर्टेन्ट हुन्छ र टुरिज्मको रोल हाम्रो इकोनोमिक स्ट्याटसमा, कन्डिसनमा हेर्दा नेपालको कन्टेक्समा कति के रोल खेलिरहेको हुन्छ, आज हामी अहिले हामी त्यो डिस्कस गरौँ है त। सुरुमा छ सोर्स अफ फरेन। सुरुमा हामी फरेन एक्सचेन्ज भनेको के हो बुझौँ है। फरेन एक्सचेन्ज भनेको conversion of one country's currencies into another country. एउटा कन्ट्रीको करेन्सीलाई अर्को कन्ट्रीको करेन्सीमा कन्भर्ट गर्नु भनेको हाम्रो यो फरेन एक्सचेन्ज हो। अनि यो फरेन एक्सचेन्ज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि फरेन एक्सचेन्जको जुन एक्सचेन्ज रेट हुन्छ नि, एक्सचेन्ज रेट भनेको चाहिँ लाइक अब अस्ट्रेलियाको पैसा यहाँ आउँदा कतिको डिफ्रेन्स पर्छ, त्यसलाई भन्छ हाम्रो एक्सचेन्ज रेट है। त्यो एक्सचेन्ज रेट हुन्छ नि, त्यो the price of one currency in the term of another one, यो जुन एक्सचेन्ज रेट हुन्छ नि, त्यसले गर्दाखेरि हाम्रो कन्ट्रीको इकोनोमिक हेल्थ र जो हाम्रो यो कन्ट्रीको बसिरहेको हुन्छ नि पिपुल, त्यसको लिभिङ स्ट्यान्डर्ड कस्तो लिभिङ स्ट्यान्डर्ड छ भनेर त्यो डिटर्माइन गर्नुमा हेल्प गरिरहेको हुन्छ। अनि सिन्स हाम्रो नेपालले एकदमै लिमिटेड एक्सपोर्ट गरेर हुन्छ, लाइक 90 to 95% import गरेर हुन्छ भने चाहिँ 10 to 5% मात्र नेपालले एक्सपोर्ट गरेर आएको हुन्छ। त्यही भएर हाम्रो कन्ट्रीलाई फरेन एक्सचेन्ज एकदमै धेरै इम्पोर्टेन्ट, एकदमै धेरै इम्पोर्टेन्ट छ। अनि फरेन एक्सचेन्जले ट्रेड, के भन्छ अरे, ट्रेड ब्यालेन्स करेक्ट गर्न, रिजनल ब्यालेन्स करेक्ट गर्न पनि हेल्प गर्छ। ट्रेड ब्यालेन्स भनेको चाहिँ एउटा कन्ट्रीदेखि अर्को कन्ट्रीको ट्रेडमा भयो एकदम इम्ब्यालेन्समेन्ट छ नि त, त्यो इम्ब्यालेन्समेन्टलाई लाइक नर्मलमा गराउनको लागि एकदमै धेरै हेल्प गर्छ। भनेपछि रिजनल इम्ब्यालेन्स त हाम्रो कन्ट्रीमा छँदैछ। अब प्रकृतिले पनि भने ट्रान्सपोर्टेसनले गर्दा हाम्रो एउटा ठाउँमा एकदमै धेरै उस हुने, अर्को ठाउँमा चाहिँ नहुने, त्यो इम्ब्यालेन्समेन्ट जुन छ नि, त्यसलाई पनि हटाउने हेल्प गर्छ फरेन एक्सचेन्जले। अनि it is the painless mechanism for transfer of resources from high income countries to the low income ones भनेपछि लाइक ठुलो कन्ट्रीहरूबाट सानो कन्ट्रीमा सजिलो गरी क्यापिटलहरू ट्रान्सफर हुन सक्छ भनेको यो भनेको छ। र।
हाम्रो अर्को पोइन्ट छ इन्क्रिज इन इम्प्लोइमेन्ट। यो कुरा त मैले अघि इन्ट्रोमा नि भनिरहेको थिएँ, लाइक टुरिज्मले थाउजन्ड अफ जब अपर्च्युनिटीहरू क्रिएट गरेर हुन्छ भने चाहिँ अब कसरी गर्छ, अलिकति डिटेलमा जाउँ है हामी। टुरिज्म इन्डस्ट्री भनेको सर्भिस इन्डस्ट्री हो। यसले सर्भिसहरू सर्भिस प्रोभाइड गर्ने काम गर्छ है। अनि यसको हाम्रो कन्ट्रीमा मात्र नभएर लेबरहरूको लागि पनि गुड पोजिटिभ इम्प्याक्ट हुन्छ क्या। किनकि यो त हाम्रो के भन्छ भने त मैले सर्भिस प्रोभाइडिङ इन्डस्ट्री भएपछि लेबरहरू त इनफ चाहियो, जसले गर्दा जब अपर्च्युनिटी थाउजन्डहरू क्रिएट हुन्छ। त्यही भएर हाम्रो कन्ट्रीको लागि नभएर पनि सबै लेबरको लागि पनि एकदमै पोजिटिभ इम्प्याक्ट पारिरहेको हुन्छ है। अनि टुरिज्म भनेको त लेबर इन्टेन्सिभ भनेको त थाहै होला, industry or organization which requires large number of labor to produce their goods and services. अनि tourism has direct as well as indirect employment. म डाइरेक्ट इम्प्लोइमेन्ट र इन्डाइरेक्ट इम्प्लोइमेन्ट एक्सप्लेन गरिदिन्छु है। डाइरेक्ट इम्प्लोइमेन्ट भनेको हजुरहरू कुनै ठाउँमा काम गर्नुभयो भने चाहिँ डाइरेक्टली हजुरलाई त्यो कम्पनीले पे, डाइरेक्टली कम्पनीले पे गर्छ भने चाहिँ त्यो हजुरहरूको के भयो भने चाहिँ डाइरेक्ट इम्प्लोइमेन्टमा पर्छ। जस्तै रिसेप्सनिस्टहरू, यस्तै अनि ट्याक्सी एजेन्टहरू, यता ट्राभल एजेन्टहरू एसेट्रा, होइन। अनि इन्डाइरेक्ट इम्प्लोइमेन्टलाई चाहिँ म एउटा इक्जाम्पल लिन चाहेँ। म मेरो प्लस टूको जहाँ होस्टेल बस्थेँ नि, कलेजको होस्टेल डिएभीमा, त्यहाँ भनेको गार्डहरू हुन्थ्यो है। अनि त्यो गार्डहरू चाहिँ हाम्रो त होस्टेलमा सर्भिस प्रोभाइड गरिरहँदा पनि त्यो गार्डहरूलाई चाहिँ एउटा एजेन्सी, सशस्त्र भन्ने एजेन्सीले प्रोभाइड गरिरहेको हुन्थ्यो कि त्यो सशस्त्र भन्ने एजेन्सीले चाहिँ पुरै म्यानेज गरिदिन्थ्यो कि लाइक एउटा बिरामी हुँदाखेरि चाहिँ को जाने, एउटा आउन नसक्दा को जाने, नाइट ड्युटी कसलाई राखिदिने, डे ड्युटी कसलाई राखिदिने भनेर सबै त्यो एजेन्सीले डिसाइड गर्थ्यो नि त। सर्भिस हाम्रो होस्टेललाई प्रोभाइड गरिरहेको छ, तर डिसिजन सबै कन्ट्रोल चाहिँ केले गरिरहेको, एजेन्सीले गरिरहेको छ। त्यो भनेपछि के हो? इन्डाइरेक्ट इम्प्लोइमेन्ट हो। अनि सबै त्यो हाम्रो त कम्पनी अर्गनाइजेसनमा डे टु डे एक्टिभिटिज प्लानिङहरूमा यो इन्डाइरेक्ट इम्प्लोइमेन्टको जो उस मेम्बरहरू हुन्छ नि, त्यसको कुनै पनि हात हुँदैन। तिनीहरूले जस्ट हाम्रो उसमा सर्भिस प्रोभाइड गर्छ, त्यति हुन्छ। अनि अरू नेपाल अब सबैलाई थाहा भएको कुरा हो, नेपालले अनइम्प्लोइमेन्ट, अन्डर इम्प्लोइमेन्ट, सिजनल इम्प्लोइमेन्टहरूको प्रब्लम फेस गरिरहेको हुन्छ। त्यस्तो प्रब्लमहरूलाई रिड्युस गर्नको लागि चाहिँ टुरिज्मले एकदमै ठुलो भूमिका खेलिरहेको हुन्छ। अनि अहिले हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू lodge, travelling agencies, rafting, trekking, माउन्टेनिङहरूमा involve भइरहेको हुन्छ नि, जसले गर्दा मान्छेहरू इम्प्लोइमेन्टमा इन्भल्भ भइरहेछ र जसले गर्दा मान्छेहरूको इकोनोमिक स्ट्याटस बढिरहेको छ अनि लिभिङ स्ट्यान्डर्डलाई बुस्ट गरेको छ। यो भयो हाम्रो इन्क्रिजिङ इम्प्लोइमेन्टको भयो। अब effect on development of infrastructure है त। Effect of improvement of infrastructure. Tourism creates prosperity through the development of communication, transportation and accommodation of other. सुरुमा प्रोस्पेक्टिभ भनेको बुझौँ है त। यो भनेको यसको एक्ज्याक्टली चाहिँ state of being wealthy and success के हुन्छ नि, एउटा स्टेट जहाँ त्यो स्टेटलाई त्यो जहाँ जहाँ हामी सक्सेस र वेल्दी भयौँ, त्यो स्टेटलाई हामी प्रोस्पेरिटी भन्छौँ। त्यो भनेको लाइक टुरिज्मले हामीलाई सक्सेसफुल र धनी हुनमा, धनी के त्यो धनी हुनमा हेल्प गर्छ। कसरी भन्दाखेरि डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चरमा मेन त पऱ्यो कम्युनिकेसन र ट्रान्सपोर्टेसन अनि एकोमोडेसन।
हेलो। हजुर।
एकोमोडेसन भनेको जहाँ अब टुरिस्टहरू आएर लाइक प्लेस टु स्टे भइहाल्यो, होइन, त्यो त थाहा भइहाल्यो।
म क्लासमा छु, को
अनि tourist are fond of trekking, sightseeing।
ए ल, हुन्छ सर,